सो हेलो लेजेन्डरी भ्युवर्स, आजको यस भिडियोमा म हजुरहरूलाई हामीले कसरी एउटा फोनलाई चाहिँ अनलक गर्न सकिन्छ बिना पासवर्ड वा पिन हानिकनै त्यो हजुरहरूलाई सिकाउने छु। सो साथीहरू, यस भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला र भिडियो सिधै सुरु गरिदिउँ। सो साथीहरू, अब हजुरहरूलाई एउटा सफ्टवेयरको आवश्यकता पर्दछ जसको नाम रहेको छ डक्टर फोन वन्डरसेयर भन्ने। सो अब हजुरहरूले आफ्नो मनलाग्दो कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। सो मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गर्दैछु। सो सर्च बारमा जानुहोला, सर्च बारमा गई DRFONE भनेर सर्च गरिदिनु होला। सो सर्च गर्ने बित्तिकै हजुरहरूले सेकेन्डमै लिङ्क भेट्न सक्नुहुनेछ वन्डरसेयरको। सो साथीहरू, यो कम्पनीले चाहिँ थुप्रै एप्लिकेसनहरू बनाएको छ। सो साथीहरू, यो चाहिँ पेड एप्लिकेसन हो। सो हजुरहरूले चाहिँ यसलाई चाहिँ ट्रायलमा हामीले युज गर्नेछौँ। सो साथीहरू, यो चाहिँ यदि हजुरहरूको साइबर छ अथवा हजुरहरू चाहिँ एउटा टेक्निसियन हुनुहुन्छ भने चाहिँ हजुरहरूले यसलाई पेड भर्जन चाहिँ युज गर्न सक्नुहुनेछ। किन भन्दाखेरि चाहिँ हजुरहरूलाई धेरै फाइदा हुनेछ यस एप्लिकेसनले। हजुरहरूले आफ्नो कस्टमरको चाहिँ इजिली रिकभर गर्न सक्नुहुनेछ। सो अलमोस्ट यो साइबरमा अलिकति बढी युज हुने एप्लिकेसन हो। सो साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ हाम्रो अगाडि यस्तो खालको इन्टरफेस आइसकेको छ। इन्स्टलेसनमा केही प्रब्लम भएको छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ थुप्रै अप्सनहरू हामीले यहाँ भेट्न सकिन्छ। सो अब हजुरहरूको प्रब्लम चाहिँ के भन्दा स्क्रिन अनलक। सो हजुरहरूले त्यहाँ कनेक्ट गर्नु होला, एकचोटि सरी क्लिक गर्नु होला। सो क्लिक गर्ने बित्तिकै हजुरहरूले यहाँ स्क्रिन लक मात्र नभइकन हजुरहरूले एप्पलको आइडीलाई पनि हजुरहरूले चाहिँ मिलाउन सक्नुहुनेछ, म्यानेज गर्न सक्नुहुनेछ। साथसाथै हजुरहरूले आइओएसको लक पनि यहाँ मिलाउन सक्नुहुनेछ र अनलक एन्ड्रोइड स्क्रिन भनेको छ। सो अब मसँग एन्ड्रोइड छ, सो अब म यसैमा क्लिक गर्नेछु। सो अब हजुरहरूसँग एउटा डेटा केबल हुनुपर्ने हुन्छ साथीहरू। सो डेटा केबलले चाहिँ हजुरहरूले चाहिँ आफ्नो फोनलाई कनेक्ट गर्नुहोला। त्यसपछि चाहिँ हजुरहरूको विन्डोमा यस्तो एपिरियन्स हुनेछ। सो साथीहरू, हजुरहरूले चाहिँ फाइल्स ट्रान्सफरको लागि युज गर्ने डेटा केबललाई चाहिँ युज गर्नुहोला। सो साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ अब हाम्रो मोबाइलमा एउटा पर्मिसन मागेको हुन्छ युएसबी डिबगिङमा। सो हजुरहरूले त्यसलाई ओके गर्ने बित्तिकै हजुरहरूको अगाडि यस्तो स्क्रिन एपियर हुनेछ। सो साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ मेरो यस्तो इन्टरफेस आएको छ। र साथीहरू, हजुरहरूले चाहिँ धेरै जस्तोले चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सो सब्सक्राइब गरिदिनु होला। अलमोस्ट 98% भ्युवर्स जुन चाहिँ नेपाली नै हुनुहुन्छ उहाँहरूले चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन। सो अलमोस्ट 300K views कटिसक्यो, त्यही पनि 10K पनि भएको छैन। सो I hope हजुरहरूले कम्प्लिट गरिदिनुहुन्छ होला यसलाई। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो थुप्रै अप्सनहरू आइरहेको छ। सो हजुरहरूले चाहिँ एउटा यहाँ गुगल अकाउन्ट दिनुपर्ने हुन्छ केही समयपछि। सो साथीहरू, अब यहाँ हेर्दै जाउँ के के आउँछ यसमा। सो साथीहरू, केही समस्या भएको छ भने चाहिँ हजुरहरूले मलाई कन्ट्याक्ट गर्न नबिर्सिनु होला। साथीहरू, फाइनल्ली यहाँ अनलक नाउको अप्सन आइसकेको छ। सो म चाहिँ यसलाई अब सिम्पली यहाँ क्लिक गर्दैछु। सो हजुरहरूले पनि यस्तै गर्नुहोला। सो अब हजुरहरूको मोबाइलमा यदि बिर्सिहाल्नु भएको छ भने हजुरहरू साइबर जानुभन्दा अगाडि हजुरहरूले ट्रायल भर्जनलाई युज गरेर आफ्नो लकलाई चाहिँ म्यानेज गर्न सक्नुहुनेछ। सो हजुरहरूले यहाँ रजिस्टरमा एकचोटि क्लिक गर्न पर्ने हुन्छ। त्यसपछि हजुरहरूलाई आइडी माग्नेछ। हजुरहरूको जुनसुकै गुगल आइडी हजुरहरूले दिन सक्नुहुनेछ अथवा अर्को वेले पनि हजुरले लगइन गर्न सक्नुहुनेछ। सो साथीहरू, यहाँ अब एकछिनपछि त्यो पेज आउनेछ। सो साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ त्यो आउनेछ। सो मैले चाहिँ यसलाई चाहिँ झुकेर काट्दैछु। सो साथीहरू, हजुरहरूले चाहिँ यहाँबाट सजिलोसँग आफ्नो स्क्रिन लकलाई चाहिँ हटाउन सक्नुहुनेछ। सो साथीहरू, हजुरहरूले केही भन्न वा केही सजेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ सजेस्ट गर्न सक्नुहुनेछ। मलाई टपिक यो कभर गरिदिनु भनेर कमेन्टमा सोध्न सक्नुहुनेछ। सो आजको लागि यति मात्रै। यो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। Thank you guys for watching the video.